तपाईहरुले पाउने एकाउन्ट चाहिँ यो स्टेलर लाइटको यो 5K हो। यसको जस्तै फेज 1 को प्रफिट टार्गेट 8%, फेज 2 को 4%, overall max limit 8%, daily loss limit 4%, news trading allowed, performance reward up to 95% तपाईँको स्प्लिट पनि पाउन सक्नुहुन्छ। मिनिमम ट्रेडिङ डेज 5 डेज हुनु पर्यो र तपाईँले विड्रल गर्ने इन्टरभल भनेको भनौँ तपाईँको फर्स्ट विड्रल लिने चाहिँ तपाईँले 21 दिनपछि तपाईँले विड्रल लिन पाउनुहुन्छ। र यसको हामीले प्राइस हेर्ने हो भने चाहिँ लगभग 32 यानि कि $33 बराबरको एकाउन्टहरू चाहिँ तपाईँले पाउन सक्नुहुन्छ यो गिभअवेमा। फेरि पनि स्वागत छ विकली एनालाइसिस भिडियोमा र यो भिडियोमा हामी एनालाइसिस गर्छौँ, हाम्रो बायस के छ हेर्छौँ, अहिले मार्केट के गर्दैछ त्यो कुरोहरू हामी एनालाइसिस गर्छौँ भने र प्रिभियस हामीले के के ट्रेड लियौँ त्यसको पनि रिक्याप गर्नेछु। र सुरुमा हामीले युरो युएसडीको हेर्ने हो भने युरो युएसडीको मैले तपाईँहरूलाई भनेको थिएँ यो ब्रेक गर्छ भने हामी बुलिस हुन्छौँ भनेर, र त्यो हामी देख्छौँ यहाँनिर ठक्कसँग हाम्रो मन्डे चाहिँ यो ब्रेक गरेर हामी बुलिस थियौँ। अब बुलिस थियौँ तर इन्ट्री गर्ने ठाउँहरू जस्तो खासै हामीले कहीँ पनि भेटेको चाहिँ छैनौँ होइन। यहाँनिर बाई गर्ने सिचुएसनहरू यहाँ भेटिन्थ्यो होला, तर स्टिल पनि म कन्फर्मेसन के खोज्दै थिएँ भने यो हाईको माथि चाहिँ क्लोज गरिदियोस् भनेर, तर क्लोज चाहिँ यो क्यान्डलमा मात्र भयो, यो क्यान्डल मात्र भयो होइन। अनि यो फेभरेबल ग्यापमा त आउँदा आयो, तर त्यो फेभरेबल ग्यापमा आएर रियाक्ट गरिसकेपछि मात्र मलाई यहाँबाट क्लोज दिएकोले चाहिँ म त्यो कन्फर्मेसन हेरिरहेको थिएँ, मैले यहाँनिर इन्ट्री गर्न पाइनँ। त्यसपछि हामीले के देख्छौँ भने यो एउटा न्युज आयो, यो एनएफपी थियो। एनएफपीको न्युजपछि यसरी चाहिँ यो एग्रेसिभली मुनि गयो मार्केट। त्यसपछि म बेरी सिफ्ट भएँ यहाँनिर होइन। त्यसपछि बेरी सिफ्ट भएपछि के भयो भने के देख्न सक्नुहुन्छ भने यहाँनिर एउटा फेयरभ्यालु ग्याप थियो र ठुलो प्राइस यहाँ आएपछि म इन्ट्री गर्ने सेल गर्ने भनेर बसिरहेको थिएँ, तर प्राइस यहाँसम्म आउँदै आएन है, यहाँसम्म आउँदै आएन। त्यसपछि इनिसियली हेर्ने हो भने यो फेयरभ्यालु ग्यापलाई त रेस्पेक्ट गरेन, तर यो फेयरभ्यालु ग्यापलाई चाहिँ मजाले मार्केटले रेस्पेक्ट गरिरहेको छ होइन। त्यही भएर चाहिँ अहिले मैले सिनेरियो मेरो के छ भने युरो युएसडी म अहिले यहाँनिर बुलिस र म यहाँनिर अहिले फिलहाल कुनै पनि ठाउँको लिक्विडिटी लिन्छ अनि सेटअप बन्छ, फेयर भ्यालु ग्याप फर्म हुन्छ, त्यहाँ आउँछ, रियाक्ट गर्छ अनि इन्ट्री गर्छु भनेर बसिरहेको छु। त्यसैले मैले के भन्न सक्छु भने तपाईँलाई मैले चाहिँ यो प्रिभियस विकमा चाहिँ युरो युएसडीमा कुनै पनि ट्रेड लिइनँ होइन, र यहाँनिर चाहिँ म अहिले चाहिँ बुलिस छु युरो युएसडीमा। र अहिले तपाईँले पनि आफै पनि हेर्न सक्नुहुन्छ यहाँनिर इन्ट्री गर्ने ठाउँहरू कुनै पनि छैन, कुनै पनि लिक्विडिटी लिएको छैन, कुनै पनि फेयर भ्यालु ग्याप फर्म भएको छैन। त्यसैले अहिलेसम्म चाहिँ मेरो यहाँ इन्ट्री बनेको छैन। अब हामीले युरो युएसडी सिएचएफमा हेर्ने भने चाहिँ मैले तपाईँहरूलाई त्यो भिडियोमा अगाडिको प्रिभियस भिडियोमा पनि भनेको थिएँ, म चाहिँ यहाँनिर मेरो चाहिँ बायस यहाँ फर्म भइसक्यो भनेर। मैले अगाडिको भिडियोमा के भन्थेँ नि, मेरो युएसडीमा त्यति कन्फर्म बायस चाहिँ मेरो बनेको छैन, त्यही भएर म चाहिँ त्यो एउटा हाईलाई चाहिँ ब्रेक हुन्छ बस्छु, त्यहाँमाथि क्लोज हुन्छ बस्छु भनेको थिएँ। तर मैले चाहिँ युएसडी सिएचएफमा चाहिँ म बेरिस छु भनेर मैले अलरेडी तपाईँहरूलाई भनी पनि सकेको थिएँ, किनकि यो लो ब्रेक गरेको थियो। त्यसपछि के देखिन्छ भने मन्डे, ठ्याक्कै मन्डे के भयो भने यो एउटा फेयर भ्यालु ग्याप होइन, मन्डे के भयो भने ठ्याक्कै यो फेयर भ्यालु ग्यापमै प्राइस यो आयो, हेर्नु त यो क्यान्डल टक्क आयो। त्यसपछि म 15मा सिफ्ट भएँ, 15 मिनटमा। त्यसपछि हामीले के देख्न सक्छौँ भने प्राइस त्यहाँ ट्याप भयो होइन। त्यसपछि हामीलाई मार्केट स्ट्रक्चर सिफ्ट दियो, यहाँको सबै लोको मुनि यहाँनिर क्लोज दियो। त्यसपछि इन्ट्री मैले यहाँ एराउन्ड यहाँ गरेर स्टप लसलाई अलिकति ब्रिथ गर्नु दिएर अलिक माथि माथि यहाँ राखेर र 1:2 मैले लिएको हो। यहाँनिर मेरो कुनै एकाउन्टमा भने कुनै एकाउन्टमा मैले यहाँसम्म पनि होल्ड गरेको छु। तपाईँले त्यो मेरो फन्डेड नेक्स्टको च्यालेन्ज फेसमा तपाईँले त्यो ट्रेड देखाउँछु। मैले एराउन्ड मेरो यो यहाँनिर क्लोज भयो, यहाँनिर क्लोज भएको थियो। जब चाहिँ प्राइस यो माथि आयो अनि यहाँ क्लोज भयो, म ट्रेलिङ गर्दै थिएँ, कुनै फेजमा मेरो ट्रेलिङ स्टप लस यहाँनिर थियो, त्यो यहाँनिर मिट गरेको छ फन्डेड नेक्स्ट एकाउन्टमा है। यो ट्रेड हो र यही ट्रेड मात्रै मेरो एउटा भएको छ यो प्रिभियस विकमा, किनकि तपाईँले 4 आवरमा हेर्नुहुन्छ भने युएसडी सिएचएफ पनि त्यस्तो राम्रो सेटअपहरू कतै पनि त्यसो बनेको छैन। अब यहाँनिर फेयर भ्यालु ग्यापमा आयो इन्ट्री गर्ने भन्दाखेरि पनि के छ भने त्यो दिन एनएफपी थियो, म त्यो बेला ट्रेडै गरिनँ। त्यसपछि के देखेँ भने मैले यो फेयर भ्यालु ग्यापलाई रेस्पेक्ट गरेन होइन, यसलाई पनि रेस्पेक्ट गरेन र यो यहाँ माथि क्लोज भइदियो होइन। ए मैले एउटा यहाँनिर मेरो ब्रेक इभन ट्रेड पनि भएको छ है। यो सबै ट्रेडहरू म तपाईँलाई देखाइ नै हाल्छु होइन, ठुलो कुरो भएन। म तपाईँलाई यो भिडियोमा चाहिँ सिनेरियो पनि देखाउँछु, मैले कहाँ कहाँ ट्रेड लिएको छु, के लिएको छु भनेर मैले फन्डेडनेसको रिभ्यू बनाएँ भने तपाईँलाई म त्यो ट्रेड देखाइहाल्छु। हेर्नुहोस्, मैले यहाँ 4 आवरमा एउटा यहाँ ट्रेड यहाँ लिएको छु, किन भन्दा यो क्लोज गर्यो, मार्केट बुलिस छ है, यहाँ पनि क्लोज गरिदियो भनेपछि मैले प्राइस यहाँ आएपछि इन्ट्री गरेको छु। यो फेयर भ्यालु ग्यापमा आएपछि मैले एउटा ठाउँमा इन्ट्री गरेको छु, तर मैले त्यो ब्रेक इभनमा क्लोज गरिदिएँ। तपाईँको हिजो होइन फ्राइडे के थियो भने सिपिआई थियो होइन। सिपिआई आउनुभन्दा 15 मिनट अगाडि मैले यहाँ क्लोज गरिदिएको हो। यहाँ हेर्नु, यो तपाईँले अघि देखिहाल्नुभयो एउटा फेयर भ्यालु ग्याप थियो होइन। त्यसपछि यहाँ आएर हामीले के देख्न सक्छौँ भने एउटा मार्केट स्ट्रक्चर सिफ्ट भएको छ यहाँनिर यो पोइन्टमा आएर। त्यसपछि मैले त्यो धेरै एक्सट्रिम नसोचिकन मैले एराउन्ड यही फेयर भ्यालु ग्यापमा चाहिँ राखिदिएर स्टप लस एराउन्ड अलिकति त्यसलाई जान दिएर मैले चाहिँ 1:2 टार्गेट गरेको थिएँ मेरो एउटा एकाउन्टमा पनि, अरूमा चाहिँ म ट्रेलिङ गर्ने भनेर सोचिरहेको थिएँ। तर के भयो भने प्राइस माथि गएन। भोलिपल्ट तपाईँको मैले यो ट्रेड लिएको बिहिबार हो, फ्राइडे चाहिँ सिपिआई थियो होइन।
र मैले ट्रेड होल्ड गरिराखेँ, होल्ड गरिराखेँ। इनिसियल अब एनएफपी आउन आँटेको थियो होइन, एनएफपी आउन आँटेको थियो भनेपछि मैले यो 15 मिनट अगाडि नै क्लोज गरिदिएँ, किनकि एराउन्ड ब्रेक इभनमा हलिरहेको थियो। त्यही भएर मैले रिस्क नलिउँ भनेर मैले यहाँनिर ब्रेक इभनमा यो एकाउन्ट मैले मतलब यो ट्रेड मैले क्लोज गरिदिएँ। अब चाहिँ इनिसियल सिनेरियो हेर्ने हो भने 4 आवरमा मेरो के छ त भन्दाखेरि चाहिँ अब म यहाँ बेरिस छु है। कतिपयले बुलिस पनि भन्न सक्नुहुन्छ किनकि यो क्लोज गर भनेर। तर मैले चाहिँ के देखेँ भने यो जुन फेयर भ्यालु ग्याप छ नि, यो फेयर भ्यालु ग्यापबाट चाहिँ टच हुने बित्तिकै यस्तो इनिसियल रियाक्सन दिएको छ होइन। त्यही भएर म चाहिँ फिलहाल अहिले बेरिस छु र बेरिस भए पनि मैले यहाँनिर इन्ट्री गर्ने ठाउँ चाहिँ कतै पनि भेटेको चाहिँ छुइनँ होइन, किनकि यहाँनिर हामीले इन्ट्री गर्नको लागि त्यस्तो कुनै सिनेरियो बनेको छैन, मतलब कुनै पनि लिक्विडिटी जोन लिएको छैन, कुनै पनि फेयर भ्यालु ग्याप फर्म भएको छैन। त्यसैले यहाँनिर अब अहिले चाहिँ मन्डे चलिरहेको छ, अब भोलि पर्सिमा के हुन्छ त्यस हिसाबले चाहिँ म यहाँ हेर्छु। अब म यहाँ बेरिस भएँ भन्दैमा चाहिँ अब भोलि पर्सिमा चाहिँ पनि तपाईँको बायस चेन्ज पनि हुनसक्छ होइन, त्यो कुरो चाहिँ छ। तर अहिलेसम्म हेर्दा चाहिँ म बेरिस छु, बेरिस नै चिजहरू म हेरिरहेको छु र कुनै ठाउँमा त्यस्तो बनेछ भने म बेरिस ट्रेड लिन्छु युएसडी सिएचएफमा भने। युरो युएसडीमा चाहिँ म अहिले बुलिस छु फिलहाल, र यदि कुनै बुलिस सिनेरियो बन्यो भने अनि म इन्ट्री गर्छु। यदि तपाईँहरू पेड मेन्टरसिपको खोजीमा हुनुहुन्छ भने म तपाईँहरूलाई यो एउटा मेन्टरसिप रिकमेन्ड गर्न चाहन्छु। यो चाहिँ एउटा ICT and SMC advance classes हो जुन अनलाइन एन्ड फिजिकल बोथमा एभाइलेबल छ। एउटा प्रोफिटेबल ट्रेडर हुनलाई के यो मेन्टरसिप कम्पलसरी छ? नो, बट यसले तपाईँले आफ्नो साइडबाट गर्ने जुन सुरुमा मेहनतहरू हुन्छ त्यो चाहिँ अलिकति कम गरिदिन्छ र तपाईँलाई फास्ट रिजल्ट चाहिँ पेड मेन्टरसिपले दिन सक्छ। यो मेन्टरसिप क्लासेस मैले आफै नै चेक गरेको छु र पास्ट स्टुडेन्टको रिभ्यू पनि राम्रो छ। यसको राम्रो कुरा के भने you don't have to pay first, यानि कि तपाईँले एउटा ट्रायल क्लास लिनुहोस् जुन फ्री छ, तपाईँले त्यो ट्रायल क्लास लिनुहोस्, यदि राम्रो लाग्यो भने तपाईँले पे गर्नु, इनरोल हुनु, यदि राम्रो लागेन भने नलिनुहोस्, त्यसलाई इग्नोर गरिदिनुहोस्। त्यसैले फ्री क्लासेस लिन चाहनुहुन्छ भने check link in the description.